नमस्ते साथीहरू, तपाईहरूले आरजे सागर गाउँको छोरो युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ। अनि यो चाहिँ एउटा सामान्य भ्लग रहेको छ है। म चाहिँ दार्जिलिङ गएको थिएँ। दार्जिलिङ सरबारीमा चाहिँ स्ट्रबेरी नाइटिङ्गल पार्क खै के हो क्या, बुझ्नुभयो। त्यहाँ चाहिँ मिटिङ थियो, युट्युबर्सहरूको मिट थियो है। अनि म गएको थिएँ। त्यसलाई चाहिँ त्यो दिन त्यो यात्रालाई चाहिँ अलिकति मैले क्याप्चर गर्ने सोचेँ है, अनि भिडियो बनाउने सोचेँ, त्यो एउटा बनाएको छु। सो त्यो भ्लगलाई चाहिँ म तपाईँहरू समक्ष राखिरहेको छु। यदि तपाईँहरू नयाँ हुनुहुन्छ मेरो च्यानलमा भने दया गरेर मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि बेल आइकन पनि दबाइदिनु होला, ताकि तपाईँहरूले मैले कुनै पनि भिडियो अपलोड गर्दा नोटिफिकेसन पाउनुहुनेछ है। अनि मैले अहिलेसम्म धेरै काम गरेको छु युट्युबमा है। त्यो कामहरू अब त्यस्तो खासै चाहिँ छैन, राम्रो भन्छु है, छैन है, सिधै भन्नुपर्दा ठिकैको छ, ठिकठाक छ। त्यो कामलाई पनि हेरिदिनु होला भनेर यहाँबाट भन्न चाहन्छु। आउनुहोस्, अहिले चाहिँ भिडियोलाई सुरु गरौँ है त। नमस्कार साथीहरू, ओके, फेरि पनि तपाईँहरू समक्ष एउटा भ्लग लिएर आएको छु। अनि यो भ्लग चाहिँ के छ भन्दाखेरि आज चाहिँ म दार्जिलिङ गइरहेको छु। दार्जिलिङमा डिएसएस कलोनीको इनिसिएटिभमा चाहिँ आज दार्जिलिङको जति पनि युट्युबर्सहरू छ उहाँहरूको चाहिँ एउटा मिटिङ अर्गनाइज गर्नुभएको छ। अनि यो चाहिँ मलाई एकदमै राम्रो इनिसिएटिभ लाग्यो है। अनि म पनि एउटा as a blogger, as a YouTuber होइन, म पनि आज त्यो मिटिङमा गइरहेको छु। हुन त 10 बजीको मिटिङ थियो, तर ढिलो पनि भइसक्यो, 10:30 यहीँ भइसक्यो। मलाई धेरै समस्या भयो है, गाउँदेखि आउनुपर्छ तलदेखि, त्यो भएर चाहिँ। तर पनि हेरौँ आज के कस्तो हुन्छ, म तपाईँहरूलाई अपडेट गराउने यस भिडियोको माध्यमबाट कोसिस चाहिँ गर्नेछु है। ओके, केही समय पश्चात भेट्नेछु। ओके, अहिले म दार्जिलिङ पुगेँ। आज डिएसएस कलोनीको त्यो जुन मिटिङ छ, मिटिङमा म ढिलो भएँ है, भर्खर मात्र दार्जिलिङ पुगेँ, बसमा आएँ, गाडी पाइनँ रङबुलतिर त्यो भएर। ओके, म अहिले दार्जिलिङको एकदमै फेमस यो हुन्छ नि एउटा पोइन्ट भन्छु, जहाँ चाहिँ हामी मानिसहरूसँग भेट्ने गर्छौँ है, एउटा ल्यान्डमार्क बाटा अगाडि पुगेँ। ओके, पछाडिबाट बाटा देख्दै हुनुहुन्छ। ओके, आजको भिडियो के कस्तो हुन्छ मलाई थाहा छैन, तर अब एकदम एक्साइटेड छु, किनकि जति पनि भाइ बहिनीहरू हुनुहुन्छ आज भेट्नेवाला है, सबै एकदमै राम्रो हुनुहुन्छ, उहाँहरूले राम्रो गर्दै हुनुहुन्छ इन्टरनेटको क्षेत्रमा। अब बाटादेखि म उकालो गइरहेको छु। यो बाटो भएर म चौरस्ता निक्लेर त्यसपछि चाहिँ सरबारी जानेछु, जहाँ चाहिँ आज हाम्रो मिटिङ छ। ओके,
चलो 20 रुपियाँ, 20 रुपियाँ, 20 रुपियाँ, 20 रुपियाँ। लानुहोस् है, 20 रुपियाँ, 20 रुपियाँ, 20 रुपियाँ। चलो 20 रुपियाँ, 20 रुपियाँ, 20 रुपियाँ, 20 रुपियाँ।
ओके, आज सन्डे हो, त्यही भएर त्यस्तो भिड छैन, तर यो जुन म उभिरहेको पछाडि चाहिँ दार्जिलिङको एकदमै क्राउडेड ठाउँमा एउटा हो। यहाँ चाहिँ धेरै भिड हुने गर्छ। अब दसैँको मौसम आउन आँटेको छ, त्यही माथि झन् अब सिजन लागेपछि अझ भिड हुन्छ। तर आज सन्डे भएको कारणले गर्दा पनि त्यस्तो छैन खासै भिड, तर हुन्छ यहाँ। ओके, म सरबारी गइरहेको छु अहिले। त्यहाँ चाहिँ मिटिङ छ हाम्रो युट्युबर्सहरूको। I hope कि आजको मिटिङ, आजको जो मानिसहरूसँग भेट्नेछु, जो भाइ बहिनीहरूसँग या जो साथीहरूसँग भेट्नेछु, आजको एकदम फ्रुटफुल हुनेछ।
प्लेसमा एउटा चौरस्ता चाहिँ है। विशेष गरेर दार्जिलिङमा जति पनि टुरिस्टहरू आउनुहुन्छ यो जग्गा कहिले पनि मिस गर्नुहुन्न है। यहाँ एउटा सायद च्यारिटी हुँदैछ है, इभेन्ट हुँदैछ, बिट बक्सिङहरू गर्दै हुनुहुन्छ भाइहरूले, डान्सको लागि प्रिपेयर हुँदै हुनुहुन्छ होला, केही रकम उठाउँदै हुनुहुन्छ होला सायद त्यही कुराको लागि है। यहाँ तपाईँले यस्तो कुराहरू एकदमै कमन पाउनुहुन्छ, धेरै राम्रा राम्रा हुन्छ नि मानिसहरू बस्छन् हाम्रो दार्जिलिङमा, रमाइलो हुन्छ यहाँ। ओके, अब म यहाँदेखि सरबारीतर्फ लागिरहेको छु, सायद भाइहरू अघि नै त्यहाँ पुगिसक्नु भएको छ, टाढा पर्छ यहाँबाट, त्यसैले ओके एक राउन्ड देखाइदिउँ तपाईँलाई। ओके, मैले मोबाइलले भ्लग गरिरहेको छु अहिले, त्यही भएर हातमा हल्लिरहेको होला सायद है फुटेजहरू केही छैन, तर आज मैले जसो तसो आजको मोमेन्टलाई एकदमै मैले अहिले यहाँ एकजना हाम्रो वुफर्सको फाउन्डर दिदीलाई भेटेँ, उहाँ हुनुहुन्छ पारुका छेत्री दिदी। के भइरहेछ दिदी आज यहाँ?
हजुर, हाम्रो यहाँ अडप्सन क्याम्प हुँदैछ। यो पपिजहरू चाहिँ सबै हाम्रो रेस्क्यु गरेकोहरू हो।
हजुर,
उनीहरूलाई हामीले अडप्सनको लागि दिन्छ, जसले पाल्नुहुन्छ उनीहरूलाई है। अनि जसले लान्छ त्यो पपिजहरूको, किटन्सहरूको चाहिँ हामी सबै अपरेसनहरू, इन्जेक्सन्सहरू जे छ सबै फ्री गरिदिन्छ लाइफ टाइमको लागि।
ओके, एकदमै एकदमै राम्रो इनिसिएटिभ रहेछ। अनि यो जसले लानुहुन्छ उहाँहरूले के यसलाई हुन्छ नि राम्रोसँगले राख्छन् भन्ने चाहिँ तपाईँहरूले पहिला स्योर हुनुहुन्छ त्यसपछि मात्रै?
त्यो त हजुर, त्यो त हामी पहिला सबै क्वेसन्सहरू सोधेर है फर्म भर्नुपर्छ।
हजुर,
त्यो फर्ममा सबै रुल्स एन्ड रेगुलेसन्सहरू लेखेको हुन्छ। अनि अब उनीहरूले पछि राख्नु सकेन केहीहरू भन्यो भने सेल्टरलाई फर्काउनुपर्छ। उनीहरूले फ्याँक्नुहरू त्यसोहरू पाउँदैन, किनभने हामी टाइम टाइममा चेकहरू पनि गर्छौँ होइन। त्यति बेला अब पपी छैन या के भयोहरू भन्यो भने अब अलिकति साह्रो पर्छ। रुल्स रेगुलेसन्सहरू छ।
एकदमै एकदमै एकदमै। भनेपछि अब यो जति पनि तपाईँहरूले देख्दै हुनुहुन्छ यहाँ, यो जति पनि पपिजहरू छ है, बिरालोको बच्चाहरू छ, यो चाहिँ अब एकदमै मजाले भन्छु नि राम्रोसँगले स्याहार सुसार गर्नको लागि गइरहेको छ। क्या मजाको छ यो त है।
एबी हो उसको नाम, एबी।
के अरे एबी, अरे एबी मलाई पुरा मनपर्छ, तर मेरो घरमा छैन कुकुर चाहिँ, बिरालो चाहिँ मेरोमा छ है। यहाँ रहेछ। ओके, यहाँ पनि छ। ओके, यहाँ बिरालोहरू पनि रहेछ। यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ है एडप्ट गर्नको लागि भने तपाईँहरूले पनि आएर यहाँबाट लैजान सक्नुहुन्छ। ओके, हेर्नुहोस् कति मजा मजाको छ। ओके, आजको दिनको सबभन्दा बेस्ट मोमेन्ट म यसलाई मान्छु है, किनकि मैले दिदीलाई भेट्टाएँ अनि एकदमै राम्रो काम भइरहेको छ यसलाई पनि मैले मेरो भ्लगमा हुन्छ नि क्याप्चर गर्ने मौका पाएँ। अनि अर्को कुरा, दिदीसँग मैले अस्ति कुरा गरेको छु, एउटा स्पेसल एपिसोड हामी म र दिदी गर्नेछौँ कुनै दिन होइन। ओके, अहिलेलाई बाई बाई दिदी, एकदमै thank you.
Bye bye.
Okay, उहाँ हुनुहुन्छ पारुका छेत्री दिदी, वुफर्सको चाहिँ फाउन्डर हुनुहुन्छ। वुफर्स चाहिँ एउटा यस्तो संस्था हो जसले चाहिँ जति पनि हाम्रो भोइसलेस एनिमल्सहरू छ, एनिमल्सको लागि चाहिँ खोलिएको संस्था हो। तपाईँहरूले फेसबुकमा वुफर्सको पेज छ, त्यसलाई पनि तपाईँहरूले फलो गर्न सक्नुहुन्छ। ओके, अब चाहिँ म मेरो गन्तव्यतर्फ लागिरहेको छु। ओके, यो पछाडि चाहिँ आकर्षणको एउटा केन्द्रबिन्दु अहिले बनिएको छ, ठाउँ ठाउँ बनिएको छ। यो I love Darjeeling देख्दै हुनुहुन्छ पछाडि है। यो मिरिकमा छ, खरसाङमा छ, कालिम्पोङमा छ, जति पनि ठाउँहरू छ जहाँ चाहिँ टुरिस्टहरू एकदमै अपार मात्रामा आउनुहुन्छ त्यो ठाउँहरूमा चाहिँ बनिएको छ। तर कतिचोटि हामी के देख्छौँ सोसियल मिडियामा भन्दाखेरि चाहिँ यो जुन बनिएको छ, जस्तै यो I love Darjeeling, I love Mirik, Kalimpong, Kurseong है, यसको माथि माथि चढेर फोटो खिचिरहेको देख्छु म। अनि यस्तो चाहिँ नगरिदिने है, किनकि त्यसले हुन्छ नि यसको शोभामा भनौँ न ठुलो दाग दिन्छ, किनकि यो दार्जिलिङमाथि चढ्नु भनेको हाम्रो दार्जिलिङको शिरमा चढ्नु बराबर हुन्छ जस्तो मलाई लाग्छ। त्यही भएर सबलाई है यस्तो कुराहरूको आनन्द उठाइदिने, तर हुन्छ नि ज्यादै गर्नु चाहिँ भएन होइन। ओके, अहिले म मेरो बाटोतर्फ गइरहेको छु। This is famous Bhanu Bhawan, तर मेरो क्यामेराले मैले क्याप्चर नै गर्न सकिनँ। ओके, सायद यहाँतिर मलाई भिडियो गर्नु पनि रेस्ट्रिक्टेड होला। ओके, ए गाडी आयो, गाडी आयो, गाडी आयो।
अङ्कल हेर्दा
पक्र पक्र पक्र, ल लड्छ लड्छ लड्छ।
अब चाहिँ रिस उठ्यो, अब चाहिँ रिस उठ्यो। छिटो।
छिटो आऊ ल।
ल दिन्छु दिन्छु ल।
ल दिन्छ दिन्छ दिन्छ, बाबाले दिनुहुन्छ ल। छिटो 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 छिटो। ए ओके, अझै हिँड्दैछु है, पुगेको छुइनँ। यो पछाडि दार्जिलिङको मलाई हुन्छ नि मन परेको ठाउँहरू चाहिँ मलाई यो लाग्छ, यो पछाडि चौरस्ताको ब्याक साइड है। अनि दामी छ जग्गा। तपाईँहरू दार्जिलिङ आउँदै हुनुहुन्छ भने चाहिँ यो मिस नगर्नु होला। हुन त यो ठाउँहरू मल रोडहरू एकदमै दामी ठाउँ रहेको छ। तपाईँहरू आएर फ्यामिलीसँग है, तपाईँको लभड वानसँग घुम्न सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ। हुन्छ नि, एउटा दामी टाइम चाहिँ तपाईँले यहाँ स्पेन्ड गर्न सक्नुहुन्छ। यो बाटोमा मेरो चाहिँ खासै यादहरू छैन कि क्या हो, तर केही छैन, भइहाल्छ। यादहरू भनेको अब बनाउनु पनि पर्छ है, अब बनाउँदा पनि भयो नि त, टाइम छ मेरोमा। ओके, अहिले चाहिँ म सरबारीतर्फ लागिरहेको छु। भाइहरूले पर्खिरहनु भएको छ है, अघिदेखि अपडेट आउँदैछ। हाम्रो एउटा ग्रुप खोलेको छ डिएसएस कलोनी भनेर है, अनि यो कलोनीले एकदमै राम्रो काम गर्दै हुनुहुन्छ। अब चाहिँ म भाइहरूसँग भेटेर उहाँहरूसँग कुरा गर्नेछु, के हुन्छ कसो हुन्छ है, कोसिस जारी छ हाम्रो पनि। ओके, जाँदैछु अझै पनि म है। मैले अहिले एउटा बोतलको पानी लिएँ 10 रुपियाँमा है। मैले हुन त घरदेखि आउँदा है सङ्कल्प नै गरेको थिएँ लिँदिनँ, बोतलको पानी किन्दिनँ भनेर, किनकि म रेस्टुरेन्टतिर गएर है पानी पिउँछु भनेर मैले सोचेको थिएँ। किन भन्दाखेरि अब यो मैले किनेको यो बोतल वेस्ट भयो नि त होइन, प्लास्टिक वेस्ट भयो नि त, त्यो सोचेको थिएँ। तर के भयो भन्दाखेरि मेरो हिम्मत टुटाइदियो, किनकि यति धेरै गर्मी छ अनि तिर्खा पुरा लागेको कारणले गर्दा म हतारमा पनि थिएँ है। म कहीँ बसेर मैले के कुरा खानु पनि टाइम पाइनँ, त्यही भएर मैले पानी पिउनुको लागि पानी किन्न करै लाग्यो। तर जति सक्दो साथीहरूलाई म त्यही भन्न चाहन्छु, कहीँ जाँदै हुनुहुन्छ भने है, ट्राभल गर्दै हुनुहुन्छ या कहीँ जाँदै हुनुहुन्छ भने चाहिँ दया गरेर यो पानीहरू चाहिँ घरतिरबाटै लगेको राम्रो है, बोतलमा, वाटर बोतलमा है। अनि यसरी बाहिरतिर किन्दा चाहिँ के हुन्छ भन्दाखेरि अब एउटा त यो पानीको शुद्धता कतिको छ त्यो थाहा छैन, हामीले जाँच गरेको छैनौँ होइन। अनि अर्को चाहिँ यो वेस्ट भयो नि त अब बोतल होइन, त्यो एउटा कारण हो। सो म चाहिँ जहिले पनि क्यारी गर्छु पानी है, ड्युटी जाँदादेखि लिएर कहीँतिर जाँदा। तर आज मैले ठुलो ब्याग पनि बोकिनँ, बोतल ठुलो छ, अनि त्यो भएर चाहिँ त्यही हो। तिर्खा पनि गजब लागेको थियो, गरम छ। उफ। Welcome to strawberry पो रहेछ त, नाइटिङ्गेल पार्क। ओके, 9 बजीदेखि बेलुकी 5 बजेसम्म खुल्ला रहँदो रहेछ, तपाईँहरू आउन सक्नुहुन्छ। यो बाटो हेर्नुहोस् एकदमै दामी छ। म पुगिसकेँ मेरो भेन्यूमा है। अब माथि गएर केटाहरूलाई भेट्नु मात्र छ। बब्बाल बब्बाल केटाहरूले पर्खिरहनु भएको छ मलाई, थाहा छ मलाई। ओके, अब म उकालो गइरहेको अवस्था। ओके, फाइनली पुगेँ म है यहाँ। अन्त अब यो चाहिँ स्ट्रबेरी रहेछ। प्रोनाउन्सिएसन गर्नु एकछिन, यहाँ तपाईँले देख्नुहुन्छ एन्ट्रीमै प्लास्टिक फ्री जोन भनेर लेखिएको छ है। ओके, तपाईँहरूले कति हो? ए, एन्ट्री गर्नुपर्छ?
इन्ट्री होइन, म गर्छु नि।
ए हुन्छ हुन्छ, म त एन्ट्रीको। ओके, हामी पुगिसकेको छौँ अब। मैले सोचेँ कि यहाँ यो भित्र एन्ट्री गर्नको लागि चाहिँ पैसा लाग्छ भनेर, लाग्दैन रहेछ। खै मलाई त लिएन है, लाग्छ लाग्दैन मलाई थाहा छैन। ओके, दामी, मन पऱ्यो मलाई। म यहाँ आज दोस्रोचोटि मात्र हो मेरो, किनकि यहाँ आइरहने टाइम मैले पाउँदिनँ है, किनकि त्यस्तो मौका नै पाउँदिनँ म। सो मेरो आज यो दोस्रो चोटि भ्रमण हो सरबारीमा, स्ट्रबेरी नाइटिङ्गेल पार्क। ओके, प्रोनाउन्सिएसन खराब छ मेरो अङ्ग्रेजीको विशेष त है, त्यही भएर चाहिँ भइहाल्छ। मैले के कस्तो प्रनाउन्स गरेँ त्यो मलाई थाहा छैन, तर ठाउँ चाहिँ एकदमै दामी छ। हेर्दै हुनुहुन्छ पछाडि, आऊ पछाडि। ल, जसले भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरू चाहिँ पक्कै पनि यो ठाउँमा आउने, रमाइलो गर्ने, मजा मजाको मान्छेहरू भेट्ने है, अनि अझ के के गर्ने। ओके, तर यहाँ चाहिँ प्लास्टिक ल्याउन मनाइ छ, अनि प्लास्टिक ल्याए पनि यहाँ फ्याँक्न मनाइ छ, किनकि यो प्लास्टिक फ्री जोन भनेर लेखिएको थियो है सुरुमै। सो यो चाहिँ रहेको छ नाइटिङ्गेल पार्क। दामी दामी दामी। म फाइनल पुगेँ, मजा आउनेछ। अब केही समयको लागि खालि होला मेरो टाइम है, 12 त बजेछ अलरेडी है। हामी भेट्नेछौँ, मिटिङ एक दुईवटा सरसल्लाह गर्नेछौँ, त्यसपछि हामी आफ्नो आफ्नै गन्तव्यतिर फेरि है। तर एटलिस्ट हामी चिनौँ एकअर्कालाई कि कसले चाहिँ युट्युबको हुन्छ नि फिल्डमा काम गर्दै हुनुहुन्छ दार्जिलिङबाट होइन। म त एकदमै नयाँ हो, भर्खर सुरु गरेको मैले, तर पनि अब दार्जिलिङमा उम्दा उम्दाहरू हुनुहुन्छ युट्युबर्सहरू, उहाँलाई भेट्ने एउटा सुनौलो मौका हो मेरो लागि चाहिँ। त्यही भएर चाहिँ म आज यो मिटिङलाई मिस गरिनँ। हुन त अब कन्टिन्युसली मिटिङ गर्ने भनेर भन्दै हुनुहुन्थ्यो हाम्रो साथीहरूले है, के कस्तो हुन्छ त्यो पनि हेरौँ। एउटा अर्गनाइजेसन, एउटा हामीले टिम भएर काम गऱ्यो भने सायद राम्रो हुनसक्छ नि फ्युचरमा। यो जुन युट्युब मिडिया छ है, यो जुन मिडियालाई हामीले एकदमै स्ट्रङ बनाउनुपर्छ। क्वालिटी चाहिँ दार्जिलिङको मिडियाहरू पनि क्वालिटी बनाउनु चाहिँ जरुरी छ। अनि त्यो हुन्छ नि एउटा त्यो हिसाबले चाहिँ हामी लागि परिरहेका छौँ। ओके, मलाई लाग्दैछ मैले भेट्दैछु मेरो टिमलाई अब यहाँ। ओके, म आइपुगेँ। ओके, उहाँ हुनुपर्छ। ओके, हाई। ओ भाइ, यस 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 यस। ओके, अलिकति यस यस यस। भाइ चाहिँ शिवत।
शिव त।
ए ओके ओके, खास मान्छेलाई भेटाएँ मैले, शिवतलाई है। ओके, उहाँ चाहिँ दार्जिलिङको एकदमै राम्रो युट्युबर हुनुहुन्छ, उहाँको सब्सक्राइबर पनि निकै छ है।
नमस्ते नमस्ते।
अनि यो जुन युट्युबको भनौँ न फिल्डमा उहाँले एकदमै राम्रो काम गर्दै हुनुहुन्छ। आजको यस जुन मिटिङ छ, मिटिङको पछाडि पनि यही मान्छेको हात छ, यो हेर्दै हुनुहुन्छ।
यही मान्छेको है, यही हात हो।
ओके, यही मान्छेको हात हो। एकदमै राम्रो सोच राख्नुहुन्छ भाइले। सो हामी यसलाई कन्टिन्यू गरौँ है। विशेष गरेर के लाग्छ मलाई चाहिँ भन्दाखेरि युट्युबलाई एउटा मिडिया चाहिँ राम्रो मिडिया, स्ट्रङ मिडिया बनाउनुपर्छ जस्तो मलाई लाग्छ होइन। फ्युचर हाम्रो हातमा छ, सो हामीले बनाउनुपर्छ। Thank you.
साथमा हाम्रो एकदमै राम्रो राम्रो कलाकारहरू पनि छ यहाँ देखाइदिनु।
ओके, हाई, म चाहिँ Prayog.
I'm Prayug Tamang.
Okay, लेफ्टले मिलाएर हात, मेरो दाहिने हात, म लेफ्टी हो कि दाहिनेले मलाई, म आरजे सागर।
You're RJ Sagar, yeah.
Okay, ऊ चाहिँ
डिपी
ए दार्जिलिङ। मलाई भोलि मैले कसको लागि इन्टरभ्यू छ नि मेरो प्र्याङ्कस्टार हाम्रो। ए ओके, हाई सागर, तिम्रो नाम? ओके, प्राङ्कस्टार, दार्जिलिङ प्राङ्कस्टारको एकदम राम्रो सब्सक्राइबर छ, राम्रो काम गर्दै हुनुहुन्छ, खुसी बाँड्दै हुनुहुन्छ उहाँहरूले है। उहाँको भिडियो हेर्दा जहिले पनि हामी खुसी हुन्छौँ। सो दार्जिलिङ प्राङ्कस्टार सब्सक्राइब गर्ने अनि उहाँको भिडियोलाई हेर्ने है।
कोही भाइ
हजुर,
साबास। ओके ओके, म अस्ति तिमीसँग बात गरेको।
एप्लिकेसन के भयो हौ?
ओके, वा, भोलि हाम्रो इन्टरभ्यू पनि छ रेडियोमा। ओके, ऊ चाहिँ हाम्रो एकदमै ग्रोइङ युट्युबर हुनुहुन्छ है, ब्लगर हुनुहुन्छ, शिवम सेन्पाईको नामको उहाँको युट्युब अकाउन्ट छ होइन, च्यानल छ, त्यो च्यानललाई सब्सक्राइब गर्ने। भाइको एडिटिङ स्किल एकदमै दामी हुन्छ है, अनि अरू सबै राम्रै हुन्छ, ह्यान्डसम पनि छ केटा है, हेर्नुहोस् होला। ओके, अझै पनि हुनुहुन्छ सबैजना, सबैजनासँग चिना परिचय केही समय पश्चात गर्नेछु म। ओके, टिल then चाहिँ हेर्दै गर्नु होला। अनि यो इनिसिएटिभबाट के कस्तो कुराहरू निक्लिन्छ, के कस्तो रिजल्ट निक्लिन्छ, त्यो तपाईँहरूले फ्युचरमा देख्न सक्नुहुन्छ, किनकि हामी त्यही चाहन्छौँ है। मैले अघि नै भने दार्जिलिङलाई एउटा राम्रो मिडियाको हिसाबले पनि राम्रो, युट्युब विशेष गरेर राम्रो लैजाने चाहिँ हाम्रो इच्छा छ। अडियो क्वालिटी चाहिँ बब्बालै आयो होला मेरो, किनकि यहाँभित्र दामी इको हुँदो रहेछ है। केही छैन, भइहाल्छ, जे छ त्यही छ है। यसरी आउँदैछु, बिस्तारै अगाडि बढ्दैछु। तपाईँहरूको साथको आवश्यकता पर्छ मलाई, हामी सबैलाई चाहिँ तपाईँहरूले हेरिदिने, माया गरिदिने आग्रह पनि गर्छु। ओके, मिटिङ सकेर आएँ म, एकदमै राम्रो मिटिङ भयो आज है। एउटा त मौका पाएँ मैले दार्जिलिङको युट्युबर्सहरू चिन्ने। अहिले फेरि चौरस्तामा छु, अब चाहिँ घरतर्फ लाग्नुपर्छ मैले है।
आजको जुन मिटिङ थियो, मिटिङ एकदमै राम्रो भयो। एउटा त मैले मौका पाएँ, मैले मात्र होइन, हामी सबैले एकअर्कालाई चिन्ने मौका पायौँ भनेर यहाँबाट भन्न चाहन्छु है। अनि त्यही हो, अझै अगाडि यसलाई कसरी बढाउने हामीले त्यो विषयमा पनि कुराकानी गरेका छौँ।
ओके, यो चाहिँ मेरो आजको भनौँ न भ्लग भनौँ न यति रहेको छ भनेर भन्न चाहन्छु तपाईँहरूलाई। के कस्तो भएको छ मलाई थाहा छैन है। आशा गर्छु तपाईँहरूलाई मन पर्यो, तपाईँहरूले पुरा हेरिदिनु भएको छ। मन पर्यो भने चाहिँ भन्छु है, मन परेन भने ठिकै छ, मन पर्यो भने चाहिँ दया गरेर सेयर गरिदिनु होला। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला के कस्तो कमी भएको छ त्यो कुराहरू है। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ त्यही हो, जस्तो हुनुहुन्छ तपाईँहरू, जसले हेर्दै हुनुहुन्छ तपाईँहरू त्यस्तै बबाल हुनुहुन्छ है, त्यस्तै सधैँ रहनुहोला। आफूलाई कहिले पनि कसैको लागि चेन्ज गर्ने कोसिस नगर्नुहोला भनेर यहाँबाट भन्दै म चाहिँ बिदा लिन्छु है त। टाटा।